गाईलाई जोडेको जस्तै मेरो नानी। बन्द रहेछ। हेलो साथीहरू, गुड मर्निङ। मेरो काजल युट्युब च्यानलमा हजुरहरूलाई welcome. I hope हजुरहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु, आरामै छु। अनि के साथीहरू, म चाहिँ मेरो पेटमा जुका फलिरहेको छ क्या, त्यो दबाई गर्नु जानुपर्ने हुन्छ अहिले। त्यही भएर म उठेँ, उठेर आएर मुखसुख धोएँ। अब म जान्छु इटहरीतिर तर्फ लाग्नुपर्ने हुन्छ। मलाई दबाई गरेर आउनुपर्ने हुन्छ। अनि कि मेरो साथीहरू, हिजो पनि भ्लग ल्याउनु पाइनँ किनकि बिरामी व्यक्ति भएछु म। म के भन्छ दबाई गरेर आउँदा आउँदा त्यहाँ किताब पढ्दै बस्नुपर्ने हुन्छ।
राम्ररी खेलिनँ, राम्ररी खेलिनँ, पढ्छु राम्ररी। अनि बाबाले खेलौना किनिदिनुहुन्छ। पढ्छु, जहिले पनि पढ्छु, खेल्दिनँ कहिले भने अब।
शुक्ला ए, हम जाइ छी हॉस्पिटल। पिन्सिकाको देखिया। बुझ्ला? म छिटै आइहाल्छु। चाली फरेको छ पिसुलाई, चाली निक्लिँदैछ। अनि के साथीहरू, मैले भनेको थिएँ नि तपाईँहरूलाई, मेरो मम्मी बाबा बाहिर जानु हुँदैछ भनेर। त्यहाँ पुगिसक्नु भएको छ अरे। कुन मेला कि कुन मेला भन्नुभयो खै। 3 दिनमा साथी के भन्छ आज पुग्नुभयो। अनि त्यही भएर आज मेला गर्नु हुँदैछ। अघि फोन गर्नुभएको थियो क्या मम्मी बाबाले, आज पुग्नु। आया, मलाई त बस्नै नसक्ने भएको छ साथीहरू, पेट दुखेर पनि मर्ने बेला भएको छ। अनि मम्मी बाबाहरू त्यहाँ मेला सेला गरेर त्यहाँनिरबाट अरे छिटै छिटै फर्किनुहुन्छ अरे, तर 4-5 दिन चाहिँ लाग्छ। त्योहरू म घरबाट निस्किसकेँ इटहरी जानको लागि, जाँदैछु म इटहरी। म चाहिँ आधी बाटो पनि पुगिसकेँ, सिँगरी पुगिसकेँ, यहाँ हेर्न सक्नुहुन्छ यसमा। साथीहरू, मलाई हिँड्नै मन लागेको छैन, सफारी पनि आएकै छैन, सफारी पनि पाउँदैन क्या हाम्रो गाउँमा फेरि। म त हिँड्नै नसक्ने अवस्थामा छु क्या, सबै पेट दुखेर। ऊ पर जानुपर्ने हुन्छ मलाई, पल्लो घर, यहाँ ठुलो घर हेरिराख्नु भएको छ नि। तपाईँलाई मैले भनेको थिएँ नि ठुलो घर पुग्नुपर्ने हुन्छ, यही ठुलो घर हेर्न सक्नुहुन्छ। पुगिसक्यो बल्ल बल्ल, अब आधी बाटो छ जानलाई त्यहाँदेखि। अनि कि साथीहरू, मेरो एउटा बेस्ट फ्रेन्ड छ नि निरुता, ऊ अहिले बैरबन गएको छ भनेर तपाईँलाई मैले अस्तिकै ब्लगमा भनिसकेको छु बैरबन जाने भनेर। अनि ऊ 4-5 दिन भइसक्यो क्या बैरबन गएको, आएकै छैन। अनि मैले हिजो भाइलाई फोन गरेको थिएँ, कहिले आउँछ है भनेर भनेको थिएँ क्या। साथीहरू नहुँदाखेरि कस्तो क्या नराम्रो फिल हुँदो रहेछ, घरमा एक्लो एक्लो बोर भइन्छ क्या। अनि साथीहरू भएको भए हाँसिन्छ, बोलिन्छ, के के कुरा गरिन्छ। हामीहरू साथी भएको बेलामा कस्तो रमाइलो हुन्छ जस्तो फिल हुन्छ क्या मलाई। नभएको बेलामा कस्तो एक्लै छु जस्तो लाग्छ। न मम्मी बाबा हुनुहुन्छ, न साथी छ क्या मेरो। उता साथी बैरबन गई, यता मम्मी बाबा इन्डिया जानुभयो। हो, त्यो पनि अब 5-6 दिनको मेला, त्यहाँ दर्शन गरेर आउनुहुने अरे। ठुलो मेला लाग्छ अरे नि त, त्यही भएर जानुभएको।
दिदीले बोलाउनु भएको थियो। चारजना जानुभयो मेला। अब 4-5 दिन फर्किने आयो। टाइमै लाग्छ आउनु पनि। म त साथीहरू यहाँ हेर्नु न, पुरा फलेर क्या, न खाना रुच्छ न केही, दुब्लाएर मर्ने बेला भएको छु। कस्तो हौ फेरि सफाइ पनि घरिघरि बिर्सिन्छु क्या। अनि कि साथीहरू, म सफारी पनि चढिसकेँ, म छिटै जाँदैछु। चोक पुगेर म हजुरहरूलाई हेराउँछु, मेडिकल पुगेर। बाटो। रोकिदिनु न। 5 रुपियाँ।
20 रुपियाँ त।
यहाँ मेडिकल। हजुर। साथीहरू, मेडिकलै बन्द रहेछ। यहाँ परको मेडिकल जानुपर्ने हुन्छ। जुन मेडिकल आएको त्यो मेडिकलै बन्द भएर रिजर्भ। ए, जुकाको दबाई दे त। कन कहै छै कि पेशाब करे वाला ठाममे ने पाल्सल पिल्सल छै कि मलम सलम नै है त पाबै छै।
बाहर कि भीतर?
बाहरे, भित्रै भित्रमा, बाहर भित्र। जोक तऽ एनांग एनांग लड़ै छै हमर पेटमे। कै टका एकरा?
10।
मेडिकल आइसक्यो साथीहरू। पक्रू ल। अङ्कलले फेरि भन्नुहुँदैछ सानो हो भनेर, सब यही सफारीमा आएको नि त। ल न, जाए मलम नै देबी। अनि ऊ दे न, बच्चाके डाइपर लगाइते लगाइते उदय हाल रहेछ न। मलम यता रहेछ न, डाइपर लगाइते लगाइते।
हाँ, डाइपर
हाँ, यहाँ कै टका भेलो?
सफा कथी लए करै छै? मतलब साबुने आरो छै कि?
ककरा?
सफा भए छै जल साबुन वाली। विवास आबै छै सफा करे वाला।
विवास?
हाँ, शैम्पू जाइत रहै छै, जेना शैम्पू आरो केशमे लगाबै छै ने, शैम्पू हाथमे लागै छै, सफा करे सफा करे वाला भेलै, सफा करे सफा करे
कै टका एकरा?
एकर 300 रुपया।
एकरा? टका नहि पड़तै ना, बहुते महग छौ।
एकर 215।
ई यहाँ लगाबै तऽ नीक हेतै से।
नहि, नीक हेतै, लेकिन ई सफा करै छै, जेना केश आरू शैम्पू सफा करी तऽ केहन बढ़िआँ सफा होइ छै, ओना पूरा सफा बढ़िआँ हेतौ, लेकिन लैक्टिक एसिड रहै छै।
बा तऽ ओकर केस तऽ सब।
नहि, केश मात्रै नहि, ई से मतलब पूरा घाव आर जते होइ छै ने, कीटाणु आर सब सफा करै छै।
डिटोल से सफा करना हेतै।
200, हाँ, डिटोल 225 से 200।
आ एकरा हीरा नहि लेबो?
450।
तीनेटा दवाई 400। नीक बङ्गो। यो दबाई लगेर खानुपर्ने हुन्छ मलाई। अनि यही दाइको सफारीमा आएको, फेरि यही दाइ सफारीमै गइरहेको छु। छिटो जानुपर्ने हुन्छ, नानीलाई छोडेर आएको छु। छिटो गएर दबाई सबाई खाएर गाउँ भाग। साथीहरू, म चाहिँ घर पनि पुगिसकेँ। के आयो? तँलाई मैले पढ्न भनेको थिएँ थिइनँ? पढ्न भनेको थिएँ कि थिइनँ?
भर खाँदैछु।
मुख धोइस्? मुख धोएकै छैन।
पानी खान्छ बित्तिका।
साथीहरू, म त घर पनि पुगिसकेँ। अब म दबाई खानुपर्ने हुन्छ। के के हुँदो रहेछ हजुरहरूलाई म हेर्दै गर्छु। गलेँ साथीहरू म त। उफ, तिनवटा दबाईको क्या 400-400 अरे। हेर्नु सक्नुहुन्छ यो तिनवटा दबाई। हेलो साथीहरू, म त सुतेर पनि उठिसकेँ। अब लुगा धुन जान आँटेको छु। लुगा कहाँ धुने छु हेराउने छु। यो आयो। अनि लुगा धुनलाई जान आँटिरहेको छु, हेर्नु सक्नुहुन्छ यति धेरै लुगा। म हजुरहरूलाई हेराउने छु कहाँ धुन जान आँटेको छु भनेर, कत्रो टाढा छ भनेर। साथीहरू, बल्ल बल्ल लुगा धुनलाई आइपुगेँ। यहाँनिर हेर्न सक्नुहुन्छ यति धेरै लुगा। यहाँ पानी आइरहेको छ क्या। मेरो घर चाहिँ ऊ पर छ। अनि आज त नानीलाई पनि यहाँ ल्याएको।
यहाँ जोर दिएको यहाँ।
यहाँ हेर्नु न, जोर दियो। यहाँ दुईवटा नानी पनि छ।
टाइममा घाँस लगाइदिन्छु खानु।
जन जल्दी आ न नुङ्गा खिचन। लुगा धोइसकेको। यहाँ हेर्नु न मेरो नानीलाई। बल्ल बल्ल लुगा धोएँ। अब घर जानुपर्ने हुन्छ। बल्ल साथीहरू घर आइपुगेँ। यहाँ हेर्न सक्नुहुन्छ, म नानीलाई मैले तानेर ल्याएको। लुगा राख्छु। अनि हजुरहरूलाई हेराउने। लुगा सबै सुकाइसकेको। अनि हेर्न सक्नुहुन्छ, नानीलाई कपाल सपाल बाँधिदिएको, नुहाइदिएको थिएँ। खै हेर त कपाल तेरो पछाडि। सिधै छैन। तपाईँ नुहाइस्? लुगा सुगा सबै सुकाइसकेको साथीहरू। त्यहाँ गाडी भरि धोएको। अस्ति मैले भनेको थिएँ नि तपाईँहरूलाई टाढा जानुपर्छ भनेर, त्यहीँ गएको थिएँ क्या। मेरो सानो नानीलाई लिएर पनि गएको थिएँ। निद्रा लागेर रुइकी रुई थियो क्या। हेर्न सक्नुहुन्छ, यहाँ लुगा छ सुकाएको। यति धेरै लुगा सुक्यो। हिजो होइन, अस्ति त धोएको थिएँ भर्खरै लुगा, फेरि लुगा आज धोएँ। साथीहरू, नानी भएको घरमा लुगै लुगा हुन्छ, फोहोरै फोहोर हुन्छ, जति धुँदा पनि। अनि मेरो नानीलाई चाहिँ क्या त्यहाँनिर गाडीमा बसिरहेको थियो क्या, अनि निन्द्रा लागेको छ, रुइकी रुई कराई कराई थियो। अनि म त लुगा बोकिरहेको थिएँ, अनि कसरी नानीलाई बोक्नु त नि, अनि डोर्याउँदै ल्याएको क्या मैले नानीलाई। हेर्न सक्नुहुन्छ, नानी सुतिरहनु भएको छ। अहिले उठ्छ, रुन्छ। अनि साथीहरू, के भन्छ, म भिडियो यहीँसम्म इन्ड गर्न चाहन्छु। नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गरेर चाहिँ नबिर्सिनु होला है। अनि फुल भिडियो वाच गरिदिनु भएकोमा धन्यवाद।